Listen.
Thank you. Thank you, Nani, and we're very sorry for technical glitch है। अबदेखि चाहिँ नहोस् है। Once more. Once more. साँच्चै कति राम्रो नाचेको, कति राम्रो अटायर, कस्तो खुसी लाग्यो। धेरै ठुलो ताली नानीको लागि। Good job, Arjun. So next up, Kiitos. Next up, we have another dance from a 5-year-old, Omisa Sapkota. Oh, big clap, everyone.
बसेर कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा आँखा नि राम्रै हो पर्ने ओठ, ए आँखा नि राम्रै हो पर्ने ओठ।
बस बस तल, उता खिचिरह, बस तल बस न, त्यहाँ खिचिरह, तल बस, हेर न तल, यहाँ खिचिरह क्या, तल बस। तर
Oh my God, Omisha, तिमी कति राम्रो नाचेको। एकचोटि फेरि ठुलो ताली ओमिसाको लागि। कमेन्डेबल होइन त, यत्रो सबै गीत याद गरेर अनि डान्स स्टेप्सहरू पनि याद गरेर 5 वर्षको बच्चाले। Very good Omisha. अब next up we have the event that you've been waiting for. हाम्रो सानो सानो बच्चाहरू कति राम्रो भइरहेछ यहाँ।
ओके, ल धेरै धेरै धन्यवाद हाम्रो बहिनीहरू अर्जु र अमिषाको लागि र धेरै धेरै धन्यवाद धैर्यता राखेर घाम तापेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपालबाट आउनुभएका आमा बुवा र हाम्रा दोस्रो पुस्ताका सानो सानो तेस्रो पुस्ताका पनि अझ भाइ बहिनीहरू र जो सुरुदेखि कार्यक्रममा हुनुहुन्छ यहाँहरूलाई धन्यवाद र स्वागत। र अलि ढिलो ढिलो गरी भात खाएर भाँडाकुँडा माझेर भर्खर भर्खर आउँदै गर्नुभएकोलाई विशेष स्वागत गर्न चाहन्छु। एकचोटि ताली बजाउँ आफूलाई सबैलाई। र अब चाहिँ हामी सांस्कृतिक झाँकीतर्फ जाँदैछौँ, इङ्ग्लिसमा भन्दा फेसन सो। र खास अर्थमा हाम्रो फेसन पनि यही हो, परम्परागत फेसन भनौँ। हिमालको, पहाडको, तराईको, आफआफ्नो जाति विशेषको, समुदाय विशेषको झाँकी प्रस्तुत गर्न पाउँदा नानी बाबु जसरी खुसी भएका छन्, हामीलाई पनि उत्तिकै गर्व लागेको छ कि उनीहरूलाई यो आफ्नो परम्परागत कुराहरू जुन आफूले नदेखेको र कहिल्यै पनि थाहा नभएको कुरालाई पनि यसरी अँगालेर यिनीहरू खुसी भएर प्रस्तुत गर्न गइरहेका छौँ। फोटो खिचौँ, मन लागे जति फोटो खिचौँ, मन लागे जति ताली बजाउँ, साना नानी बाबुहरूलाई धेरै धेरै हौसला दिउँ। अब चाहिँ हामी सांस्कृतिक झाँकीतर्फ जाँदैछौँ।
हामीहरूले उहाँहरूको बच्चाहरूको नाम प्लस उनीहरूले के पोसाक लगाइरहेको छ भन्छौँ, so that you would also understand what they are wearing and what they represent. So we'll start now.
Music please.
So first up we have Izna and Shivanshi flaunting Sherpa and Brahmin dress.
मध्य पहाडी क्षेत्रको ब्राह्मण परिवेशलाई प्रस्तुत गर्दै गुन्यु चोलुमा चाहिँ इस्ना अनि शिवांशी हुनुहुन्छ शेर्पा ड्रेसमा।
Izna is flaunting the Sherpa.
ताली बजाउँ उहाँहरूलाई। यसै गरी अनारिया र रिवान्स, अनारिया र रिवान्स।
They are flaunting Brahmin Chetri dress with Gunyo Cholo and Daura Surwal.
नमस्ते। अनारिया र रिवान्स, thank you, नमस्ते। र यसै गरी अनुसिया र सनारिया, सनायरा र अनुसिया, सनायरा अनुसिया
They are beautifully, beautifully flaunting Newari dress.
हाकु पटासीमा हुनुहुन्छ। नमस्ते सबैजनालाई गर।
Asteu.
Sanaria Anusiya, thank you so much, धेरै धन्यवाद। र यसै गरी सामसाङ र केलसाङ, सामसाङ र केलसाङ
They are flaunting Tamang dress.
Tamang समुदायको परम्परागत ड्रेसमा हुनुहुन्छ उहाँहरू, केलसाङ र सामसाङ। नमस्ते।
Kesang namaste. Semsang namaste.
डराउनु हुँदैन, हामी सबै चिनेको अङ्कल आन्टीहरू मात्रै छ यहाँनिर। नमस्ते केलसाङ र सामसाङ। र यसै गरी भव्यश्री र श्रियांश,
Bhavyashree and Shreyans are flaunting Pandit and Brahmin Luga.
Shreyansh र भव्यश्री ढाका टोपी दौरा सुरुवाल, यसै गरी गुन्यु चोलोमा कति राम्रो। नमस्ते।
Asteu na actually.